शिक्षा मन्त्रीको राजिनामा यहाँले कसरी लिनुभएको छ? हिजो मात्रै 20औं दिनमा आएपछि शिक्षा मन्त्रीको राजिनामा आयो, यसले चाहिँ के सङ्केत गर्छ सर?
शिक्षा मन्त्रीको राजिनामा मेरो विचारमा चाहिँ अहिलेको शिक्षा मन्त्री केही गरौँ, शिक्षकहरूलाई माग सम्बोधन गरौँ, शैक्षिक जगतलाई अथवा शैक्षिक गतिविधिलाई अलि फरक ढङ्गले अगाडि बढाउँ भन्ने सोचकै हुनुहुन्थ्यो मेरो विचारमा।
तर तपाईँहरू सडकमा आज 21औं दिनसम्म चाहिँ एकदम शान्तिपूर्ण तरिकाले यो शिक्षक आन्दोलन सडकमा एकदम अगाडि बढाइरहनु भएको छ। अब कक्षा 12को परीक्षा तपाईँ नगर्ने भनेर चाहिँ एकदम अडिग हुनुहुन्छ, अहिले पनि नगर्ने अडिग हुनुहुन्छ। तर भर्खरै मात्र एउटा सूचना के प्राप्त भयो भने कक्षा 12को परीक्षा निजामती कर्मचारी लगाएर जसरी भए पनि कक्षा 12को परीक्षा नरोकिने, तोकेकै मितिमा हुने भन्ने चाहिँ एउटा सूचना हामीले पायौँ। अब तपाईँहरू के गर्नुहुन्छ?
कक्षा 12को परीक्षा जहाँसम्म लाग्छ सरकारले गर्न सक्दैन, अहिले पनि गर्छु भने पनि सक्दैन। त्यसको नोटिस त धेरै अगाडि आएको हो, यो आज आएको होइन।
नोटिस आइसक्यो, अब 2 दिन मात्रै बाँकी छ सर। होइन, अहिले भर्खरै बोर्डको बैठक बसेर भर्खरै आइसक्यो।
कक्षा 12को बोर्ड नोटिस आयो भने कर्मचारीले परीक्षा लिने भन्ने जुन हल्ला छ, आधिकारिक निर्णय हामीले देखेका छैन, हल्ला छ। त्यो कर्मचारीले कति दिनसम्म चाहिँ परीक्षा लिने हो? त्यहाँ चाहिँ विद्यार्थीको प्रवेशपत्र परीक्षा बोर्डको कार्यालयमा छ। विद्यार्थीहरू ओखलढुङ्गाबाट परीक्षा दिने विद्यार्थीहरू दार्चुलातिर छन्, कोही आउने सम्भावना छैन विद्यार्थीहरू।
अब बोर्डले, नमस्कार आदरणीय दर्शक, हामी शिक्षक आन्दोलनको दौडानमा आज हामी चाहिँ 21औं दिनमा हाम्रो गुरुहरू आइपुग्नु भएको छ। एकदम शिक्षक आन्दोलन आज 21औं दिनमा पनि शान्तिपूर्ण तरिकाले अगाडि बढाइराख्नु भएको छ। अब हिजो 20औं दिनसम्म आइरहँदाखेरि शिक्षा मन्त्री एकदम सकारात्मक हुनुहुन्छ भन्ने हामी चाहिँ देखिरहेका थियौँ। हामीले पनि त्यो समाचार सम्प्रेषण गरिरहँदाखेरि, हामी बोलिरहँदाखेरि एकाएक चाहिँ 20औं दिनमा आइरहँदाखेरि शिक्षा मन्त्रीको राजिनामा आयो, कक्षा अब 12को परीक्षा चाहिँ हुने भनेर चाहिँ बोर्डले निर्णय गरिसक्यो। अब हाम्रो गुरुहरू चाहिँ के भन्नुहुन्छ त? हामी केही प्रतिक्रिया, उहाँहरूको जिज्ञासा विचार लिने तर्फमा छौँ। यति बेला मेरो बिचमा एकजना सर हुनुहुन्छ। सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार, धन्यवाद। मेरो चाहिँ खिला श्रेष्ठ, ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 को कालिका माध्यमिक विद्यालय मोलीको प्रधानाध्यापकमा चाहिँ।
शिक्षा मन्त्रीको राजिनामा यहाँले कसरी लिनुभएको छ? हिजो मात्रै 20औं दिनमा आएपछि शिक्षा मन्त्रीको राजिनामा आयो, यसले चाहिँ के सङ्केत गर्छ सर?
शिक्षा मन्त्रीको राजिनामा मेरो विचारमा चाहिँ अहिलेको शिक्षा मन्त्री केही गरौँ, शिक्षकहरूलाई माग सम्बोधन गरौँ, शैक्षिक जगतलाई अथवा शैक्षिक गतिविधिलाई अलि फरक ढङ्गले अगाडि बढाउँ भन्ने सोचकै हुनुहुन्थ्यो मेरो विचारमा।
तर राजिनामा दिनुभयो, विडम्बना।
तैपनि उहाँ चाहिँ केपी ओली प्रधानमन्त्री समक्ष यी कुराहरू शिक्षकको समस्याहरू लिएर जाँदाखेरि वर्तमान प्रधानमन्त्रीज्यूले केपी ओलीले चाहिँ उहाँको कुराहरू सुनवाई गर्नु भएन। त्यसैले शिक्षा मन्त्री भएर बसिरहनु उहाँलाई उपयुक्त नलागेर राजिनामा दिएको जस्तो मैले महसुस गरेको छु।
यसको मतलब राजनीतिक दबाब आएको हो शिक्षा मन्त्रीलाई?
राजनीतिक दबाबबाटै राजिनामा दिएको हुनुपर्छ, उहाँले स्वैच्छिक रूपमा राजिनामा दिएको होइन, किनभने यो अवस्थामा राजिनामा दिने बेला होइन। यो शिक्षकहरूको आन्दोलनलाई उहाँले भरपुर रूपमा चाहिँ सहयोग गर्न खोज्नु भएको थियो। उहाँको मागलाई
यो शिक्षक आन्दोलनको दौरानमा हामी आज 21औं अथवा हिजोसम्म चाहिँ 20औं दिनमा थियौँ। तपाईँले शिक्षा मन्त्रीको कामकाज क्रियाकलाप कसरी लिनुभएको थियो, लिनुभएको छ अहिले पनि?
अहिलेसम्म शिक्षा मन्त्रीले धेरैवटा कामहरू राम्रो गर्न खोज्नु भएको थियो। यो अहिलेको वर्तमान सरकार भनेको संयुक्त सरकार, गठबन्धन सरकार भएकोले पनि गर्न खोज्न नपाउनु भएको, तर गर्न धेरै चाहनु भएको, गर्न खोज्नु भएको, शिक्षा क्षेत्रबाटै आउनुभएको मान्छे भएको कारणले गर्दा उहाँले गर्न खोज्नु भएको चाहिँ हो जस्तो लाग्छ।
अब चाहिँ के होला? एउटा शिक्षा तपाईँलाई चाहिँ ऐन दिने मान्छे, एउटा सिग्नेचर गर्ने मान्छे नै अब नभएपछि अब चाहिँ के होला? अनुमान के गर्न सकिन्छ?
अब सरकारले चाह्यो भने तुरुन्तै अहिले नै अब शिक्षा मन्त्रालय खाली छैन, कुनै कसैलाई मन्त्रालय जिम्मा लगाइसकेको हुनुपर्छ, उहाँले पनि यो ऐन ल्याउन सक्नुहुन्छ र शिक्षकको मागहरू पुरा गर्नको लागि अर्को नयाँ चाहिँ अलिक गतिलो खालको मन्त्री आयो भनेदेखि गर्न सक्नुहुन्छ र यो आन्दोलन रोकिन सक्छ। माग पुरा भयो भने, नभएदेखि 6 महिना वर्ष दिन भयो भने यो आन्दोलन रोकिनेवाला छैन।
तपाईँहरू सडकमा आज 21औं दिनसम्म चाहिँ एकदम शान्तिपूर्ण तरिकाले यो शिक्षक आन्दोलन सडकमा एकदम अगाडि बढाइरहनु भएको छ। अब कक्षा 12को परीक्षा तपाईँ नगर्ने भनेर चाहिँ एकदम अडिग हुनुहुन्छ, अहिले पनि नगर्ने अडिग हुनुहुन्छ। तर भर्खरै मात्र एउटा सूचना के प्राप्त भयो भने कक्षा 12को परीक्षा निजामती कर्मचारी लगाएर जसरी भए पनि कक्षा 12को परीक्षा नरोकिने, तोकेकै मितिमा हुने भन्ने चाहिँ एउटा सूचना हामीले पायौँ। अब तपाईँहरू के गर्नुहुन्छ?
कक्षा 12को परीक्षा जहाँसम्म लाग्छ सरकारले गर्न सक्दैन, अहिले पनि गर्छु भने पनि सक्दैन। त्यसको
नोटिस आइसक्यो, अब 2 दिन मात्रै बाँकी छ सर।
नोटिस त धेरै अगाडि आएको हो, यो आज आएको होइन।
होइन, अहिले भर्खरै बोर्डको बैठक बसेर भर्खरै आइसक्यो।
कक्षा 12को बोर्ड नोटिस आयो भने कर्मचारीले परीक्षा लिने भन्ने जुन हल्ला छ, आधिकारिक निर्णय हामीले देखेका छैन, हल्ला छ। त्यो कर्मचारीले कति दिनसम्म चाहिँ परीक्षा लिने हो?
त्यहाँ चाहिँ विद्यार्थीको प्रवेशपत्र परीक्षा बोर्डको कार्यालयमा छ। विद्यार्थीहरू ओखलढुङ्गाबाट परीक्षा दिने विद्यार्थीहरू दार्चुलातिर छन्, कोही आउने सम्भावना छैन।
अब
विद्यार्थीहरू, शिक्षकहरू सबै केन्द्राध्यक्ष यहीँ हुनुहुन्छ, प्रश्नपत्रको टुङ्गो छैन। त्यसैले कर्मचारीले एक दिन गएर जबरजस्ती गरेर परीक्षा लिनुहुन्न जस्तो लाग्छ। सकभर कर्मचारीले पनि हाम्रो आन्दोलनलाई सहयोग गरेर त्यो पनि परीक्षा बहिष्कार गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। कर्मचारीले पनि यदि परीक्षा लिइहाल्नुभयो भने पनि त्यो परीक्षाको उत्तर पुस्तिका कुनै पनि शिक्षकले परीक्षण गर्नेवाला छैन, त्यो कर्मचारीले परीक्षण गर्न सक्नुहुन्न। त्यसैले गर्दा यो परीक्षा जहाँसम्म लाग्छ अझै 2 दिन बाँकी छ, रोकिन सक्छ भन्ने मेरो चाहिँ आकलन रहेको छ।
बोर्डले निर्णय गरिसक्यो सर, अब तोकेकै मितिमा हुन्छ हुनिसक्यो।
बोर्डले निर्णय त गत यो सङ्कटकालको बेला, कोरोनाको बेला विद्यार्थीहरू लेख्न आँट्दा पनि भोलिपल्ट रोक्का गरेको छ, परीक्षा स्थगित गरेको छ। त्यसैले भोलिसम्म, भोलि बेलुकासम्म पनि परीक्षा बोर्डले शिक्षकको चाहिँ हितलाई, विद्यार्थीको हितलाई, समुदाय र शैक्षिक जगतलाई हित गर्ने हो भने यो परीक्षा स्थगित गर्नुपर्छ। 1 महिना 15 दिन परीक्षा सरेर कुनै हालतमा कसैलाई के असर परेवाला छैन। त्यसैले यो
अन्त्यमा सर यो भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब यो भाइ बहिनीहरू चाहिँ यति बेला चाहिँ तनावमा हुनुहुन्छ, उहाँलाई मानसिक चाहिँ अलि सन्तुलन नभएको जस्तो देखिन्छ। अब परीक्षा कहिले होला, होला कि नहोला, हाम्रा गुरुहरू यसरी सडकमा हुनुहुन्छ, सडकमा भइरहँदाखेरि सरकारले अब परीक्षा हुने भनिदिइसक्यो। अब भाइ बहिनीहरूलाई तपाईँ चाहिँ सल्लाह सुझाव के छ यहाँबाट, यो सडक, यो बिच, यो तातिएको यो घाम टन्टलापुर सडकबाट?
मैले धन्यवाद। मैले चाहिँ मेरा विद्यार्थी भाइ बहिनीहरू, मेरो पनि कक्षा 12 चलेको विद्यालय हो, मैले भाइ बहिनीहरूलाई परीक्षा हुने सम्भावना छैन, हतार नगर्नुहोला। तर यो सरकार यो नामर्दो सरकार हो, यसको भर छैन, यसले जबरजस्ती पेलेर लान सक्छ, कुनै उपायबाट परीक्षा गराउन सक्छ। त्यसको लागि सचेत चाहिँ भइराख्नु होला। अहिले नै परीक्षा केन्द्र गइरहनु पर्दैन, भोलिसम्म पनि यो परीक्षा स्थगित हुनसक्छ। परीक्षा स्थगित भयो भने भयो सूचना आउँछ, भएन भने मात्रै जानु होला भनेर मैले भनेको छु विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थीहरू प्राय गरेर तयारी अवस्थामा हुनुहुन्छ, कोही चाहिँ टाढा टाढा हुनुहुन्छ, परीक्षामा यसो परीक्षा दिएर मात्रै सर्टिफिकेट प्राप्त गर्ने खालको विद्यार्थीहरू पनि टाढा टाढा हुन्छ, उहाँहरू आउनु भएको छैन, उहाँहरूको परीक्षा छुट्छ। त्यसैले सक्छ भने सरकारले केही महिना यो परीक्षा सारोस्, यो हाम्रो अनुरोध पनि हो। होइन भने यो सडक आन्दोलन झन् साह्रो तातिन्छ। यसरी जबरजस्ती पेल्दै लाने हो भने यो आन्दोलन झन् साह्रो उतार चढावमा जाने र यसको ठुलो शैक्षिक क्षति बेहोर्नुपर्छ यो सरकारले। त्यसैले यो नगर्नको लागि म हार्दिक अनुरोध गर्छु सरकार।
यति बेला चाहिँ तपाईँहरू शिक्षक आन्दोलनको यो दौडानमा सडकमा आन्दोलित हुनुहुन्छ, तपाईँहरू चाहिँ पेल्दै हिँड्ने कुरा गर्दै गर्दा अब भोलि फेरि विद्यार्थीहरू पनि यसरी सडकमा आएपछि के होला, अनुमान के लगाउन सकिन्छ?
विद्यार्थी
यसरी चाहिँ अब हाम्रो परीक्षा हुनुपर्छ भनेर चाहिँ यति बेला ढुक्क हुनुहुन्छ, परीक्षा होला, अब नोटिस पनि जारी गरिदिइसक्यो बोर्डले। यदि भएन भने बाइचान्स अब इक्जाम दिन गएका विद्यार्थीहरूले त्यहाँ तोडफोडदेखि आन्दोलन गरिदियो भने त कसैले रोक्न सक्दैन होला नि त सर। त्यो त यो चाहिँ यस विषयमा कसरी हेर्दै हुनुहुन्छ तपाईँहरू, के अनुमान लगाउन सकिन्छ?
होइन, विद्यार्थीहरूलाई सरकारले त आन्दोलन गर्न जा, शिक्षकको विरुद्धमा जा भन्यो भने मात्र यहाँ सडकमा आउँछन्, नभए विद्यार्थीहरू हाम्रो आन्दोलन हामीले सुरुदेखि नै बुझाएका छौँ। हाम्रो यो अन्तिम चरणको आन्दोलन हो। हामीले विद्यार्थीलाई बुझाएका छौँ, अभिभावक बुझाएका छौँ, पालिकालाई ज्ञापन पत्र पेश गरेका छौँ, जिल्ला शिक्षा कार्यालय समन्वय इकाइलाई ज्ञापन पत्र पेश गरेका छौँ, शिक्षा मन्त्रालयमा, प्रदेश शिक्षामा सबै ठाउँ हामीले चाहिँ ज्ञापन पत्र पेश गरेर यो आन्दोलनको बारेमा सबैलाई बुझाइसकेका छौँ। यति गर्दा गर्दै विद्यार्थी शिक्षकहरूको विरुद्ध आउँदैन भन्ने मलाई विश्वास छ। यदि आउनुभयो भने यो सरकारको कारणले आउँछ, सरकारले जबरजस्ती लादेर शिक्षकको विरुद्ध आन्दोलन गर्न जा भनेर चाहिँ ल्याउनुहुन्छ, नभए विद्यार्थी आउनुहुन्न जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ विद्यार्थीहरू सडकमा परीक्षा हुनुपर्छ भनेर आउनुहुन्न। केही दिन सर्दाखेरि विद्यार्थीहरूलाई पनि फाइदा छ, शिक्षकलाई होइन, विद्यार्थीहरूलाई समेत केही अध्ययन गर्ने मौका मिल्छ, समय पाइन्छ। त्यसैले गर्दा पनि थोरै भए पनि उहाँहरूलाई चाहिँ राम्रो हुन्छ। सडकमा विद्यार्थी आउनुहुन्न भन्ने मलाई चाहिँ पूर्ण 100% विश्वास छ।
हस्, समय संवाद र प्रतिक्रियाका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हाम्रो एउटा इलामको गीत छ।